नमस्ते, यो चाहिँ मेरो मोबाइलको क्यामेराबाट खिचेको, कुनै इफेक्ट, कुनै क्रिम पाउडर, केही लिपस्टिक पनि लगाएको छैन मैले। सिर्फ भगवान्को तिलक लगाएको छु, अलिकति सिन्दुर अनि यो फुली अनि यो माला भइगयो हाम्रो है। यति लगाएको छ। ढिला नगरिकन म एउटा कुरा भन्छु है। हेर्नु न पसिना कति आएको, हेटौँडामा कति धेरै गर्मी छ कि है। म एउटा कुरा भन्छु, भिडियोलाई अन्तिमसम्म सुन्नु है, माथि नसार्नु नि, फेरि इम्पोर्टेन्ट कुरा छ क्या, तपाईँहरूलाई नि काम लाग्छ। बरु सबैले सेयर गरेर मलाई सहयोग पनि गरिदिनुहोस्, म पनि तपाईँहरूलाई सहयोग गर्छु। जे पनि दोहोरो हुन्छ, एकोहोरो रोटी पाक्दैन है त। मैले के है लगभग 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ मैले मेरो जुन फलो जुन मलाई साथी बनाउनु भएको छ उहाँको मैले चाहिँ आफ्नो प्रोफाइल ओपन गरेर त्यो फलोवर्स फलिङ त्यो सबै चेक गरेर पुरै हेर्दै गएँ कि होइन। अनि मेरो फलोवर्स चाहिँ 69,000 6K पुगेछ होइन। अनि मैले चाहिँ 7200 खोइ कति हो जनालाई चाहिँ मैले फलो गरेर छु कि। त्यो चाहिँ कसरी भयो त भन्दाखेरि कोही चाहिँ अब आइडी ब्यान्ड भएको हुन्छ होइन, कोहीले अब एक महिनामा एकचोटि मात्रै भिडियो हालेको हुन्छ, कोहीले चाहिँ अनि त्यहाँबाट त्यो फोटो मात्रै राख्नुहुन्छ, त्यहाँमाथि 15 दिनमा एउटा हाल्नुहुन्छ होइन। अनि त्यस्ता साथीहरूलाई चाहिँ मैले साथीबाट अलिकति हटाउन मन लाग्यो कि, किनभने उनीहरूको भिडियो आउँदैन अनि बेकार त्यो आफ्नो फ्रेन्ड लिस्टमा किन राखिरहनु त भनेर क्रमशः मैले चाहिँ दिनमा लगभग 5 जना, कहिले होइन 4-5 जना, 4-5 जना एकैचोटि त्यसरी चाहिँ होइन गरेको चाहिँ आज 4-5 दिन भयो कि है। अनि त्यसरी हटाउँदै गइसकेपछि चाहिँ मेरो आइडीमा गिरावट आयो हेर्नु है। ठ्याक्कै त्यत्रो त्यत्रो मिलियन मिलियन भ्युज जाने अनि सर्लक्कै दिनमा दुईवटा तिनवटा चारवटासम्म भिडियो हाल्दाखेरि पनि लगभग लगभग चारैवटा भाइरल जस्तै हुन्थ्यो कि 24 घन्टा नपुग्दाखेरि चाहिँ। अहिले चाहिँ किन आएन, त्यस्तै कन्टेन्ट राम्रै कन्टेन्ट बनाएको जस्तो लाग्छ मलाई त भन्ठान्छु मैले चाहिँ है। अनि साथी अनि टिकटकले दिएको अप्सन पनि मैले पाँचैवटा पुरा गरेको हुन्छु क्या। जस्तै अब पाँचवटा अप्सन भनेपछि त बुझ्नु नि, धेरै लामो भिडियो हुन्छ फेरि धेरै त्यो गर्दाखेरि होइन, सबै कुरा गरे हुन्छु। अनि भ्युजमा त ठ्याक्कै ठ्याक्कै 10,000 पनि आउँदैन एक दिनमा, नत्र त मेरो एक दिनमा 1,50,000, 1 लाख आउँदै आएन भने पनि 20-30 हजार त भ्युजहरू आउँथ्यो कि। अनि म त छक्क परेँ। अनि मलाई मनमा लाग्यो पक्कै त्यही नै भएर होला भन्ठाने कि मैले है। अब साथीबाट नहटाउँ भने पनि उहाँहरूले जम्मा महिनामा एउटा भिडियो हाल्नुहुन्छ है। अनि एकदम दिक्क लाग्छ। अनि कसै कसैको हेर्छु फेरि 2023को भन्दा भिडियो हालेको छैन, कसैले 2024को भन्दा भिडियो हालेको छैन, कसैले चाहिँ 15 दिनको भन्दा भिडियो हालेको छैन। अनि त्यस्तो साथीहरूलाई मैले फ्रेन्ड लिस्टमा राख्ने कि नराख्ने यो चाहिँ मैले कुरा बुझ्न सकिनँ है। अब मभन्दा जान्ने चाहिँ हाम्रा देवदादा हुनुहुन्छ, प्लिज देवदादा मलाई भनिदिनुहोस् न, मेरो इनबक्समा अलिकति लेखेर पठाउनुहोस् होइन। अनि मैले हिजो पनि केही लेखेर पठाएको थिएँ, उहाँले तुरुन्तै मलाई रिप्लाई दिनुभएको थियो, उहाँलाई विशेष धन्यवाद होइन। उहाँले गर्दाखेरि नि म अलिकति टिकटकमा अगाडि बढेको चाहिँ हो, तर आज 2-4 दिन भयो अलिकति गिरावट आएको हुनाले चाहिँ मैले यो भिडियो बनाएको। मलाई 5 चोटि कपी लिङ्क गरिदिनुहोस्, रिपोस्ट गरिदिनुहोस्, फेभरेट दबाइदिनुहोस्, टिकटकले दिएको 5वटा अप्सन पुरा गरिदिनुहोस् प्लिज। म पनि गर्छु, तपाईँहरूले नगरे पनि म चाहिँ गर्छु नै होइन, तर पनि मलाई गरिदिएर अलिकति अगाडि बढ्ने मौका दिनुभयो भने म अझ अगाडि बढ्ने चाहिँ मेरो हौसला हुनेछ होइन। अब धेरै बोलिरहँदा भिडियो लामो हुन्छ होइन, 3 मिनटको भिडियो छ ल।